स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा र आज म तपाईहरुको माझ राष्ट्रिय पाठयक्रम प्रारुप 2076 जुन संशोधनसहित आएको छ, यसका मुख्य विशेषताहरू, यसमा भएका मुख्य व्यवस्थाहरू बुँदागत रूपमा लिएर आएको छु। र आजको सामग्री चाहिँ विद्यालय निरीक्षक, प्राविधिक सहायक तथा शिक्षक सेवा आयोगका सबै परीक्षाको लागि अति नै उपयोगी हुनेछ। राष्ट्रिय पाठयक्रम प्रारुप 2076 चाहिँ यो विद्यालय राष्ट्रिय पाठयक्रम प्रारुप 76 को मा के लेखेको छ भने यसको जुन डकुमेन्टमा के लेखेको छ भने दस्तावेजमा विद्यालय शिक्षाको मूल मार्गदर्शक दस्तावेज रहनेछ भनेको छ। विद्यालय शिक्षाको मूल मार्गदर्शक दस्तावेज हुनेछ भनेर यसरी यो परिचय खण्डमा लेखेको छ। त्यसै गरी यसमा भएका महत्त्वपूर्ण बुँदामा विद्यालय शिक्षाको सुधार सम्बन्धी मार्गचित्रको रूपमा विकास गरिएको छ। यसलाई एउटा शिक्षाको विद्यालय शिक्षाको मूल मार्गदर्शक दस्तावेज भनेको छ। यसलाई कस्तो दस्तावेज भन्यो भने विद्यालय शिक्षाको मूल मार्गदर्शक दस्तावेज भन्नु पर्यो र यसलाई विद्यालय शिक्षाको सुधार सम्बन्धी मार्गचित्रको रूपमा विकास गरिएको छ भनेको छ। त्यसै गरी अर्को महत्त्वपूर्ण परीक्षा आउन सक्ने भनेको शैक्षिक मुद्दाहरूलाई सम्बोधन गर्न सक्ने गतिशील दस्तावेजको रूपमा प्रारूप तयार गरिएको छ भनेको छ। यसलाई है लिभिङ डकुमेन्टको रूपमा भनेको छ। यी पोइन्टहरू सम्झिनु होला, यी बुँदाहरू। त्यसै गरी नेपालमा विद्यालय शिक्षाको राष्ट्रिय पाठयक्रम प्रारुप पहिलोपटक 20 2063मा तयार गरी कार्यान्वयनमा ल्याइएको थियो। पहिलोपटक कहिले ल्याइएको थियो भन्दाखेरि 2063मा यसलाई कार्यान्वयनमा ल्याइएको थियो पहिलोपटक विद्यालय शिक्षाको राष्ट्रिय पाठयक्रम प्रारुप भनेर। त्यसै गरी राष्ट्रिय पाठयक्रम प्रारुप तयार गर्ने क्रममा पाठ्यक्रम विकास केन्द्रले कार्ययोजना तयारी गरी 20 2073को फागुनबाट कार्य प्रारम्भ गरेको थियो। यो जुन पाठ्यक्रम प्रारुप तयार गर्नको लागि पाठ्यक्रम विकास केन्द्रले एउटा कार्ययोजना तयार गर्यो र त्यो चाहिँ 73को फागुनबाट कार्ययोजनाले जुन कार्ययोजना अनुसार कार्य प्रारम्भ गरिएको थियो भने यसमा 7वटा विषय क्षेत्रगत समूह गठन भई प्रारम्भिक मस्यौदा गरिएको तयार गरिएको हो। 7वटा विषयगत क्षेत्रगत समूहहरू, कतिवटा विषयगत भन्यो भने 7वटा विषय क्षेत्रगत समूह गठन भएको थियो। भने अर्को महत्त्वपूर्ण जान्नै पर्ने कुरा के छ भने 20 2076 5/19 गते बसेको राष्ट्रिय पाठयक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले राष्ट्रिय पाठयक्रम प्रारूपलाई अन्तिम रूप दिई स्वीकृतिको लागि सिफारिस गरेको हो। अति नै महत्त्वपूर्ण कुरा छ यो चाहिँ। कहिलेको बैठकले भन्यो भने 76 5/19 76 भदौ 19 गते बसेको राष्ट्रिय पाठयक्रम विकास र मूल्याङ्कन परिषदको बैठकले राष्ट्रिय पाठयक्रम प्रारूपलाई जुन अन्तिम रूप दियो, विभिन्न सुझाव सङ्कलन गरेर यसलाई अन्तिम रूप दिएर स्वीकृतिको लागि यसलाई शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा जुन यसले पेश गरेको हो र नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मिति 76 5/20 को 19 गते 76 भदौ 19 गते चाहिँ राष्ट्रिय पाठयक्रम विकास मूल्याङ्कन परिषदले यसलाई स्वीकृतिको लागि सिफारिस गर्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मिति 76 5/20 को भदौ 20 को निर्णयबाट स्वीकृति भएर विद्यालय शिक्षाको राष्ट्रिय पाठयक्रम प्रारुप 76 चाहिँ कार्यान्वयनमा आएको भन्ने कुरा महत्त्वपूर्ण छ, यो कुरा सम्झिनु। त्यसै गरेर यस चाहिँ यो राष्ट्रिय पाठयक्रम प्रारुप जुन दस्तावेज छ यसमा चाहिँ 6वटा परिच्छेद छन् भने 5वटा अनुसूची छन्, यो पनि आइदिन सक्छ। 6 परिच्छेद 5 अनुसूची छन्। त्यसै गरेर महत्त्वपूर्ण कुरा छ विद्यालय शिक्षाको पाठ्यक्रम निम्नानुसार हुनेछ भनेर यसमा प्रस्तावित गरिएको छ, तोकिएको छ। के भनिएको छ भने राष्ट्रिय पाठयक्रम प्रारुप र राष्ट्रिय योग्यता प्रारुप बीच सामञ्जस्यता कायम गरिनेछ भनेको छ। पाठ्यक्रम प्रारुप र राष्ट्रिय योग्यता प्रारुप बीचमा एउटा सामञ्जस्यता कायम गरिनेछ भनेको छ। त्यसै गरी आधारभूत तहको कक्षा 3 सम्म एकीकृत पाठ्यक्रम ढाँचा अवलम्बन गरिनेछ गर्ने भनेर यसले तोकेको छ, निर्धारण गरेको छ कि आधारभूत तहको कक्षा 1 देखि 3 सम्म होइन, आधारभूत तहको जुन पहिलो आधारभूत तहको पहिलो चाहिँ तह छ यो 1-3, यसमा एकीकृत पाठ्यक्रम ढाँचा अवलम्बन गरिने भनेको छ भने माध्यमिक तहको 9-12 एकलपथीय पाठ्यक्रम स्थापित गर्ने भनेको छ। एकलपथीय 9-12लाई महत्त्वपूर्ण छ भने एक पाठ्य घन्टा बराबर 32 कार्यघन्टा हुनेछ, यो चाहिँ तपाईँलाई थाहा नै छ। एक पाठ्य घन्टा बराबर 32 कार्यघन्टा हुन्छ भने कक्षा 1-3 मा प्रत्येक कक्षाका लागि वार्षिक 26 पाठ्य घन्टा हुनेछ। 1-3 मा प्रत्येक कक्षाका लागि होइन वार्षिक 26 पाठ्य घन्टा हुनेछ भने 4 देखि 10 सम्म भने प्रत्येक कक्षाका लागि 32 चाहिँ यसमा 26 पाठ्य घन्टा हुने भयो 1-3 मा र 4-10 मा चाहिँ 32 पाठ्य घन्टा हुनेछ। यो महत्त्वपूर्ण छ, सजिलो पनि छ। भने कक्षा 11-12 मा प्रत्येकमा वार्षिक 11-12 प्रत्येक कक्षामा भनेको वार्षिक कम्तीमा 27 देखि 32 पाठ्य घन्टा, 27 कम्तीमा र 32 चाहिँ बढीमा हुनेछ भनेर यसरी भनेको छ। 1-3 मा 26 पाठ्य घण्टा, 4-10 मा 32 र 11-12 मा 27 देखि 32 महत्त्वपूर्ण छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा मैले तपाईँलाई यहाँ देखाइसकेँ, कक्षा 1-3 सम्म चाहिँ 26 छ, वार्षिक कार्यघण्टा 832 छ। कक्षा 4-5 4देखि 5 पाठ्यघण्टा 32, वार्षिक 1024 छ। त्यसै गरी 6देखि 8 सम्म पनि 32 छ पाठ्यघण्टा भने वार्षिक कार्यघण्टा 1024 छ। 9-10 मा पनि 32 छ, 1024 छ। र 11-12 मा भने 27, कम्तीमा 27 र 864 छ। यो पनि महत्त्वपूर्ण छ, यो चाहिँ आइदिन सक्छ तपाईँलाई परीक्षामा। र अर्को महत्त्वपूर्ण प्रश्न भनेको नेपालको विद्यालय शिक्षा आधारभूत र माध्यमिक गरी दुई तहको हुनेछ भनेर भनिएको छ। विद्यालय शिक्षा 13 वर्षको हुनेछ। त्यसै गरी 1 वर्ष अवधिको प्रारम्भिक बाल विकास तथा शिक्षापछि कक्षा 1 देखि 8 सम्म 8 वर्षको आधारभूत शिक्षा कायम हुन्छ। यसमा बुझ्नुपर्ने कुरा के छ भने साथीहरू, शिक्षा ऐनले, हाम्रो शिक्षा ऐन 28 को संशोधनले प्रारम्भिक बाल विकासलाई पनि जुन आधारभूत तहमै जोडेर आधारभूत तहमै राखेर 9 वर्षे आधारभूत तह भनेको छ भने यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले भने त्यसो नगरेर प्रारम्भिक तहलाई प्रारम्भिक बाल विकास तथा शिक्षालाई छुट्याएर कक्षा 1 देखि 8 सम्मको 8 वर्षे आधारभूत शिक्षा कायम गरेको छ है। यस शिक्षा ऐनमा यसमा फरक छ। शिक्षा ऐनमा 9 वर्षे आधारभूत शिक्षा छ, प्रारम्भिक बाल विकास शिक्षालाई पनि गाभेको छ भने यसमा चाहिँ यो प्रारूपले भने त्यसो गरेको छैन। कक्षा 1 देखि 8 सम्मलाई 8 वर्ष मानेको छ, प्रारम्भिक बाल विकास र शिक्षालाई छुट्टै बनाएको छ, संरचनामा राखेको छ। त्यसै गरी कक्षा 9 देखि 12 सम्मको 4 वर्षीय अवधिको माध्यमिक शिक्षा कायम हुनेछ भनेको छ। जुन शिक्षा ऐनले पनि 4 वर्ष भनेको छ भने यसले पनि 4 वर्ष भनेको छ, 9-12 को भने कक्षा 1-3 मा सामाजिक अध्ययन, विज्ञान तथा वातावरण यो महत्त्वपूर्ण छ है। कक्षा 1 देखि 3 सम्म सामाजिक अध्ययन, विज्ञान तथा वातावरण, स्वास्थ्य तथा शारीरिक शिक्षा र सिर्जनात्मक कला विषयलाई अन्तर्विषयक इन्टरडिसिप्लिनरी ढाँचाको पाठ्यक्रमको रूपमा हाम्रो सेरोफेरो विषय क्षेत्रमा समावेश गरिएको छ। हेर्नुहोस् है, यो चाहिँ महत्त्वपूर्ण छ। हाम्रो सेरोफेरोलाई अन्तर्विषयक है यसरी ढाँचाको रूपमा पाठ्यक्रम विकास पाठ्यक्रमको रूपमा सेरोफेरोलाई विकास गरिएको छ भन्नु पर्यो। अन्तर्विषयक भने पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरो गणित, नेपाली, फेरि समग्रमा है गणित, नेपाली शिक्षा, भाषा, नेपाली भाषा शिक्षा, अङ्ग्रेजी भाषा शिक्षा भनेको छ। र विषय क्षेत्रलाई समावेश गरी बहुविषयक मल्टिडिसिप्लिनरी ढाँचाको एकीकृत पाठ्यक्रम तयार गरेको छ। यसरी अन्तर्विषयक र बहुविषयक गरेर यस्तो एकीकृत पाठ्यक्रम चाहिँ तयार गरेको छ भनेको छ। यो याद गर्नु होला। छुट्टा छुट्टै विषय यसरी मल्टिडिसिप्लिनरी गरेको छ, यस्तो खालको छ। यो महत्त्वपूर्ण विशेषता यो छ भने माध्यमिक शिक्षा साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक गरी 3 प्रकारको हुनेछ भनेको छ शिक्षा ऐनमा, र यसमा पनि यो मिलेको छैन। यसमा चाहिँ माध्यमिक शिक्षालाई साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक, उतापट्टि संस्कृत भन्ने छ हैन। शिक्षा ऐनले संस्कृत, साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक भनेको छ भने यसले के भनेको छ, माध्यमिक शिक्षालाई साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक गरेर 3 प्रकारको, 3 किसिमको हुन्छ भनेको छ। भने माध्यमिक शिक्षाको प्राविधिक तथा व्यावसायिक धारतर्फ थप 1 वर्ष अवधिको व्यावहारिक अभ्यास समेटिनेछ भनेको छ हैन। यो 1 वर्ष अवधि ओजिटी हुनेछ भनेको छ, यो महत्त्वपूर्ण छ। त्यसै गरेर सम्झन पर्ने कुराहरू के छ भने महत्त्वपूर्ण कुरा यसमा सक्षमताहरू एकदमै महत्त्वपूर्ण छ। प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमताहरू 6वटा छन्। आधारभूत शिक्षा 1 देखि 8 सम्मको 12वटा छन्, याद गर्नुहोला। प्रारम्भिक बाल विकास शिक्षाका 6वटा सक्षमता छन्। आधारभूत शिक्षा 1 देखि 8 सम्मको 12वटा, आधारभूत शिक्षा 1 देखि 3 सम्म 7वटा, आधारभूत शिक्षा कक्षा 4 देखि 5 सम्म चाहिँ यो 8वटा छन् भने त्यसै गरी आधारभूत शिक्षा कक्षा 6 देखि 8 सम्म 13वटा छन्, सम्झिनु पऱ्यो तपाईँले। प्रारम्भिक बाल विकास शिक्षा 6वटा, 1 देखि 3 सम्म 7वटा, 4 देखि 5 सम्म 8वटा, त्यसै गरी 6 देखि 8सम्म 13वटा र 1 देखि 8 सम्म भन्यो भने फेरि 12वटा छन् र माध्यमिक शिक्षा 9-12 मा फेरि 15वटा छन्। अनि 9 10 मात्रै भन्यो भने 11वटा छन्, यो महत्त्वपूर्ण छ। र 11 र 12 मात्रै भन्यो भने 10वटा छन्। यो पनि तपाईँले एकदमै महत्त्वपूर्ण छ र स्क्रिनसट पनि गर्न सक्नुहुन्छ र तपाईँले यसलाई सम्झाउनु होला, आइदिन सक्छ यहाँबाट। भने अब चाहिँ विद्यालय शिक्षाको तहगत र कक्षागत संरचना छ, यो पनि महत्त्वपूर्ण छ। अगाडि पनि मैले भनिसकेको छु, विद्यालय तहलाई, विद्यालयको शिक्षाको संरचनालाई यसरी यो प्रारूपले प्रारम्भिक बाल विकास शिक्षा भनेर छुट्टै राखेको छ, आधारभूत र माध्यमिक त तीन तरिकाले गरेको छ।
यसमा चाहिँ प्रारम्भिक बाल विकास शिक्षा चाहिँ 4 वर्ष पूर्वको उमेर समूह चाहिँ 4 वर्षको लागि मान्छ, 4 वर्ष पुरा भएकोलाई 1 वर्षको लागि दिइने शिक्षा हो भने आधारभूत कक्षा 1 देखि 3 सम्म पढ्ने बालबालिका उमेर समूह 5 देखि 7 वर्षसम्म हुनेछन्। 5 देखि 7 वर्ष यसलाई त 1 मानेको छ। सिकाइ क्षमता स्तर भनेर यसलाई त 1 मानेको छ 1 3लाई। कक्षा 4 5लाई आधारभूत तलाई 3 भागमा बाँडेको छ। हेर्नु त कक्षा 1 3, 4 5 र 6 8 गरेर। र कक्षा 1 3मा पढ्ने बालबालिका 5 देखि 7 वर्षसम्मका सिकाइ क्षमता स्तर त को यसमा 1 चाहिँ त 1। कक्षा 4 5 को उमेर समूह 8 देखि 9 वर्ष सिकाइ क्षमता स्तर त 2। कक्षा 6 8 को उमेर समूह 10 देखि 12 वर्ष त 3 र माध्यमिक तहको कक्षामा 9 10 मा पढ्ने बालबालिका उमेर समूह 13 देखि 14 वर्ष त 4 र माध्यमिक त 11 12 मा 15 देखि 16 वर्षसम्म त। यसरी कक्षा 9 10 मा 9 10 मा पढ्ने विद्यार्थी उमेर समूह 13-14 वर्षसम्म त 4 र माध्यमिक कक्षा 11 12 मा पढ्ने बालबालिकाको उमेर समूह चाहिँ 15 देखि 16 वर्षसम्म त 5। यसरी विभिन्न सिकाइ क्षमता स्तर त 1 त 2 गरेर त 3 त 4 पाँचवटा त जुन सिकाइ क्षमताको त पाँचवटा तोकेको छ। 1 3 मा त 1, 4 5 को त 2, 6 8 को त 3, 9 10 को त 4 र 11 12 को त 5। सजिलो पनि छ सम्झनलाई। भने अब चाहिँ अर्को महत्त्वपूर्ण कुरा छ प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम संरचना। यो चाहिँ धेरै महत्त्वपूर्ण छ। यसमा चाहिँ सिपका क्षेत्र है, प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम संरचनालाई दुई तरिकाले सिपका क्षेत्र भनेर विभाजन गरेको छ। पहिलोमा आधारभूत सिप सिकाइ, आधारभूत सिप सिकाइका क्षेत्रहरू र दोस्रोमा विषयगत सिप सिकाइ क्षेत्रहरू भनेको छ। र आधारभूत सिप सिकाइ क्षेत्रलाई नै जो बढी समय दिएको छ, वार्षिक समय चाहिँ 384 घन्टा होइन यसलाई छुट्याएको छ भने विषयगत सिप सिकाइलाई जम्मा 192 घन्टा गरी जम्मा 576 घन्टा, वार्षिक 576 घन्टा समय छुट्याइएको छ, छुट्याउनु पर्नेछ प्रारम्भिक बाल विकास शिक्षाको लागि। भने सिपका क्षेत्रहरूमा आधारभूत सिप सिकाइ क्षेत्रमा 6वटा सिपहरू छन्। शारीरिक सिप, संवेगात्मक सिप, सामाजिक सांस्कृतिक नैतिक सिप। यो पनि तपाईँलाई कुन सिप छैन कुन सिप पर्छ भनेर आउन सक्छ। शारीरिक शरीर सम्बन्धी शरीरको वृद्धि विकास हुने भयो, संवेगात्मक सिप, सामाजिक सांस्कृतिक नैतिक सिप, बौद्धिक तथा मानसिक सिप, स्वास्थ्य पोषण सुरक्षा र वातावरण सिप र सृजनात्मक सिप भनेर 6वटा सिपका क्षेत्रहरू छ भने विषयगत सिप सिकाइ क्षेत्रमा भाषिक सिप जुन भाषाका विषयहरू पर्ने भयो होइन, पूर्वगणितीय सिप, पूर्व गणित सम्बन्धी सामान्य दृश्यकला, कार्यतरिका सृजनशीलता, वरिपरिको वातावरण र सामाजिक सिप गरेर 5वटा सिप क्षेत्रहरू तोकेको छ विषयगततिर। यो पनि तपाईँले सम्झिनु होला। 192 विषयगतलाई, 384 आधारभूतलाई गरेर जम्मा 576 वार्षिक समय छ है। अब त्यसै गरेर अब अर्को चाहिँ बुझ्न पर्ने कुरा के छ भने प्रारूपले विद्यार्थी मूल्याङ्कन सम्बन्धमा चुनौतीहरू देखा परेको छ भने चुनौती औल्याएको छ। यसका विद्यार्थी मूल्याङ्कनमा के कस्ता चुनौती देखा परेको छ त भनेर यसले राष्ट्रिय पाठ्यक्रम प्रारूपले के चुनौतीहरू औल्याएको छ। त्यसमा चाहिँ परीक्षालाई नै मूल्याङ्कनको पर्यायको रूपमा लिइने गरेको भनेर जुन अहिलेको अवस्था छ, जुन यसको जुन चुनौती छ अहिले मूल्याङ्कन गर्दाखेरि यो कुरा भनेको छ। अहिले परीक्षालाई नै मूल्याङ्कन मानिएको छ कतिपय ठाउँमा। सिकाइको मूल्याङ्कनका लागि सिकाइका लागि मूल्याङ्कनको रूपमा कार्यान्वयन गरिएको छ। पाठ्यक्रममा आधारित मूल्याङ्कन गर्ने अभ्यासको कार्यान्वयन चुनौती छ। विद्यालय तहको आन्तरिक अथवा प्रयोगात्मक परीक्षालाई विश्वसनीय र मर्यादित बनाउनुमा चुनौती छ। विद्यालय शिक्षाका विभिन्न विषयमा आन्तरिक र बाह्य मूल्याङ्कनमा एकरूपता छैन। वैकल्पिक तथा खुला शिक्षाको मूल्याङ्कन पद्धतिको व्यवस्थापन र प्रभावकारितामा चुनौती छ र मूल्याङ्कनलाई निश्चित मापदण्डमा आधारित बनाउन सकिएको छैन भनेर यसरी उल्लेख गरेको छ। भने त्यसै गरी अब अर्को चाहिँ के छ भने पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरू भनेर 14वटा आधारहरू दिएको छ। पाठ्यक्रम विकासका कसरी गर्ने, पाठ्यक्रम विकास गर्ने विभिन्न आधारहरूमा 14वटा आधार प्रारूपले तोकेको छ। भने विद्यालय शिक्षाको दृष्टिकोण भनेर उल्लेख गरेको छ। समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित, समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिकको विकास गर्ने भनेर विद्यालय शिक्षाको दृष्टिकोण के हुनेछ भनेर उल्लेख गर्दा समाजवाद उन्मुख हुनेछ, सामाजिक न्यायमा आधारित, समृद्ध राष्ट्र निर्माणको लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्ने चाहिँ विद्यालय शिक्षाको दृष्टिकोण रहनेछ भनेको छ। समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित, समृद्ध राष्ट्र निर्माणको लागि सक्षम र प्रतिस्पर्धी नागरिकको विकास गर्ने भनेको छ। अनि विद्यालय शिक्षाको सबै कक्षाका लागि एक शैक्षिक वर्षमा कम्तीमा 205 दिन पठन पाठन कति हुनुपर्नेछ भनेको छ, 205 दिन भनेको छ। यो पनि सोधिदिन सक्छ, सजिलो छ तर सजिलो प्रश्न आइदिन सक्छन्। 205 दिनको पठन पाठन सञ्चालन हुनेछ शैक्षिक वर्षमा, महत्त्वपूर्ण छ यो पनि। त्यसै गरेर सामान्यतया प्रतिदिन प्रति विषय 1 घन्टाको एक पिरियड हुनेछ भनेको, प्रति विषय 1 घन्टाको एक पिरियड हुनेछ भनेको छ सामान्यतया। आधारभूत तह कक्षा 1-3 मा नेपाली र स्थानीय मातृभाषाको पनि महत्त्वपूर्ण छ है। आधारभूत तह कक्षा 1 देखि 3 सम्म नेपाली र स्थानीय मातृभाषाको पाठ्यघण्टा 5 हुनेछ र अङ्ग्रेजी र गणितको 4 र सबैभन्दा बढी सेरोफेरोको 8 पाठ्यघण्टा हुनेछ। आधारभूत तह 1-3 मा के हुनेछ, सबैभन्दा बढी पाठ्यघण्टा चाहिँ सेरोफेरोको हुनेछ। यसमा जुन मैले अन्तर्विषय भनिसकेको छु तपाईँलाई, यसमा जुन विज्ञान कुराहरू, शारीरिक स्वास्थ्य, शारीरिक कुराहरू सबै जोडेको छ, वातावरण कुराहरू भने जुन सबैभन्दा बढी सेरोफेरोको 8 हुनेछ र नेपाली भाषा र जुन अङ्ग्रेजी भाषा सरी नेपाली र स्थानीय मातृभाषाको पाठ्यघण्टा 5 हुनेछ र अङ्ग्रेजी र गणितलाई जम्मा 4 राखेको छ। यो पनि बुझ्नुपर्नेछ। अङ्ग्रेजी गणित 4, नेपाली र मातृभाषा अथवा स्थानीय भाषा 5 र सेरोफेरो 8 पाठ्यघण्टा भने आधारभूत शिक्षा कक्षा 4 देखि 8 सम्म 4-8 मा यसमा के छ, स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कलाको जम्मा 3, मातृभाषा र स्थानीय विषयको 4 है हुनेछ र अरू सबैको 5 हुनेछ। त्यसै गरेर अर्को चाहिँ महत्त्वपूर्ण छ, माध्यमिक शिक्षा 9-10 मा नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधिको 5 हुनेछ पाठ्यघण्टा र यसमा चाहिँ अन्य जुन 3 विषय छ त्यसको 4 हुनेछ है। के के को, नेपालीको, अङ्ग्रेजीको, गणितको, विज्ञान तथा प्रविधिको 5 हुनेछ र अन्य भएका 3 विषयहरू हुन्छन् ऐच्छिक लगायत सामाजिक अध्ययन, त्यसको चाहिँ के हुनेछ, 4 पाठ्यघण्टा हुनेछ भनेर उल्लेख गरेको छ। भने माध्यमिक शिक्षा 11-12 मा नेपाली विषयको 3 र अङ्ग्रेजी विषयको 4 पाठ्यघण्टा हुनेछ। साधारणतर्फ हो यो कुरा, यी सबै साधारणतर्फको साधारण धारतर्फको। 11-12 मा के हुनेछ भने नेपाली विषयको सबैभन्दा कम छ 3 छ, अङ्ग्रेजी विषयको 4 छ र अरू विषयको 5 हुनेछ। यो पनि महत्त्वपूर्ण छ है। सबैभन्दा कम नेपालीको रहेछ अनि अङ्ग्रेजीको 4, अरूको 5। र विद्यालय शिक्षा गुणस्तर र मानक निर्धारण भन्ने कुराले गरेको छ, यसमा पनि महत्त्वपूर्ण छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुभव तथा अभ्यास समेतका आधारमा विद्यालय शिक्षा सम्बन्धी राष्ट्रिय गुणस्तर मानक तथा मापदण्ड निर्धारण गरिनेछ। राष्ट्रिय पाठ्यक्रम खाका बमोजिम पाठ्यक्रम तथा पाठ्य सामग्री सिकाइ सहजीकरण, शिक्षकको योग्यता तथा सक्षमता, कक्षाको व्यवस्थापन र मूल्याङ्कन सम्बन्धी मापदण्ड विकास गरी कार्यान्वयनमा ल्याइनेछ। विद्यालय शिक्षा गुणस्तर कायम गरी सक्षम जनशक्ति उत्पादन गर्न विद्यालय शिक्षाको राष्ट्रिय गुणस्तर मानक तयार गरिनेछ। राष्ट्रिय गुणस्तर मानक तयार गरिनेछ भनेको छ, यो महत्त्वपूर्ण छ। विद्यालय शिक्षा गुणस्तर कायम गर्नको लागि गरी सक्षम जनशक्ति उत्पादन गर्नको लागि विद्यालय शिक्षाको जुन राष्ट्रिय गुणस्तर मानक तयार गरिनेछ। विद्यालय शिक्षा गुणस्तर निर्धारण गर्न कक्षा 8मा स्थानीय तह स्तरीय 10मा र तह स्तरीय 10मा प्रदेश स्तरीय र 11 तथा 12मा राष्ट्रिय स्तरमा सार्वजनिक परीक्षा सञ्चालन गरी प्राप्त नतिजाका आधारमा शिक्षक र विद्यालयलाई प्रोत्साहन गर्ने व्यवस्था गरिनेछ। फेरि महत्त्वपूर्ण बुँदा छ। राष्ट्रिय गुणस्तर मानकका आधारमा प्रदेश स्थानीय तह र विद्यालयको आफ्नै शैक्षिक गुणस्तर मानक तय गरी पाठ्यक्रम तथा पाठ्य सम्बद्ध गतिविधिहरू स्वतन्त्र रूपमा सञ्चालन गर्न सक्ने छन्। गुणस्तर मानकका आधारमा विद्यालयलाई थप सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। साथै विद्यालयलाई स्वयंलाई पनि यसका लागि बढी जिम्मेवारी बनाइनेछ। महत्त्वपूर्ण छ। त्यसै गरी अर्को चाहिँ छ विद्यार्थी मूल्याङ्कन तथा प्रमाणीकरणमा के छ भने यो चाहिँ विद्यार्थीहरूको मूल्याङ्कन र प्रमाणीकरणका लागि विद्यालय स्तरीय परीक्षा र बाह्य सार्वजनिक परीक्षा सञ्चालन गरिनेछ। जुन विद्यालय स्तरीय र बाह्य सार्वजनिक भनेको छ। विद्यालयमा आधारित परीक्षा अन्तर्गत कक्षा 1 देखि 7 सम्म कक्षा 9 को परीक्षाको सम्पूर्ण जिल्ला जिम्मा स्वयं विद्यालयको हुनेछ। यसका लागि कक्षा 1-3 मा सिकाइका लागि मूल्याङ्कन र कक्षा 4-12 सम्म आन्तरिक र बाह्य मूल्याङ्कन प्रणाली अवलम्बन गरिनेछ। कक्षा 8, 10 तथा 11, 12 मा क्रमशः स्थानीय, कक्षा 8 को स्थानीय, 10 को प्रदेश र 11, 12 सङ्घीय तहमा सार्वजनिक परीक्षा सञ्चालन गरिनेछ भनेको छ। मूल्याङ्कन प्रणालीलाई वस्तुनिष्ठ, विश्वसनीय, वैध र भरपर्दो बनाई एकरूपता काम गर्नको लागि स्थानीय तह, प्रदेश स्तरीय र सङ्घीय स्तरीय बाह्य सार्वजनिक परीक्षाका लागि सबै विषयमा आन्तरिक र बाह्य मूल्याङ्कन पद्धति कार्यान्वयनमा ल्याइनेछ। आधारित तह कक्षा 4 देखि 8 सम्म आन्तरिक 50%, बाह्य 50% भारको मूल्याङ्कन पद्धति अवलम्बन गरिनेछ। माध्यमिक तहका सार्वजनिक परीक्षाका लागि परीक्षाका प्रत्येक विषयमा सामान्यतया कम्तीमा 25% भारको आन्तरिक र 75% भारको बाह्य मूल्याङ्कन, यो तपाईँलाई थाहा नै छ। त्यसै गरेर यो पाठ्यक्रम प्रारूप 76 सम्बन्धी महत्त्वपूर्ण व्यवस्था विशेषता यति नै गरेँ मैले आज। र अरू भिडियोमा तपाईँले जुन अहिलेको शिक्षा सम्बन्धी अन्य शैक्षिक योजना, शैक्षिक विभिन्न दस्तावेजमा भएका मुख्य व्यवस्था बारेमा पनि मैले भिडियो अपलोड गरिसकेको छु, हेर्न सक्नुहुनेछ। र आगामी दिनमा पनि मैले तपाईँको लागि यस्तै महत्त्वपूर्ण विषयवस्तुहरू, शिक्षाका विभिन्न प्रतिवेदनहरू, शैक्षिक अन्य अन्य कुराहरू पनि लिएर आउनेछु। आजलाई यति नै,